दिन्छ। इतिहासका कालखण्डमा हेर्ने हो भने मानिस जन्मन्छ, जन्मसँगै पछि मृत्युवरण गरेर जान्छ। सामान्य मानिसको मृत्यु सामान्य तरिकाले भएर जान्छ, तर विशिष्ट मनुष्यको मृत्यु हुँदैन कहिले पनि। विशिष्ट मनुष्यले आफ्नो जन्मसँगै युगलाई जन्म दिन्छ र मृत्युसँगै युगलाई नयाँ युगान्तकारी अभियानमा अगाडि बढाउँछ र अमर र अमरत्व कायम गरेर अगाडि बढ्छ। र साँच्चीकै त्यस्तै अमर युग पुरुषका रूपमा हामीले कसैलाई मान्दछौँ सनातनले भने स्वर्गीय नारायण पोखरेल गुरुदेवलाई मान्दछौँ, जसले आफ्नो मृत्युसँगै यो युगलाई नयाँ मार्गमा डोहोऱ्याएर अगाडि बढ्नुभयो। शरीर भौतिक शरीर नरहे पनि उहाँ हाम्रो बीचमा कहिले मर्नु भएको छैन, अमर हुनुहुन्छ। त्यसको एउटा मात्रै उदाहरण तपाईँको गाउँ घर छेउमा भएको मन्दिरमा हाम्रा प्रवचनमा नारायण पोखरेल गुन्जयमान हुनुहुन्छ। त्यस्ता युग पुरुषको एकमात्र सुयोग्य सुपुत्र जसले पिता।
तिनै युग पुरुष परमादरणीय नारायण पोखरेल पूज्य गुरुदेवका सुयोग्य सुपुत्रका रूपमा यस पावन धरामा अवतरण गरी विगत 2 दशकभन्दा बढी समयदेखि आफ्ना अमृतमय वाणीद्वारा समस्त मानव जगतमा आध्यात्मिक चेतनाको ज्योति प्रज्वलन गर्नुभएको छ। आध्यात्मिक चेतनाका उत्कट वाहक पूज्य पण्डित दिनबन्धु पोखरेलज्यूले आफ्नो जीवनलाई सनातन धर्मको संरक्षण, प्रचार प्रसार र सामाजिक जागरणमा समर्पित गर्दै देशको सीमाभन्दा पर अन्तर्राष्ट्रिय भूमिमा समेत वैदिक सन्देशको गुन्जायमान आवाज बन्नुभएको छ। हजुरको अमृतमय वाणीले भागवत तत्त्वज्ञानको गहिराई उजागर गर्दै लाखौं श्रद्धालु हृदयमा धर्म, सदाचार र समरसताका बीज रोपेको छ। श्रवणीयता, सरसता र सत्प्रेरणाले भरिपूर्ण हजुरका प्रवचनहरूमा जीवन दर्शन र आध्यात्मिक उत्थानका यथार्थ अनुभवहरू अन्तर्निहित भएर आउँदछन्। यिनै गुणका कारण हजुर आज एक समर्पित सनातनी चिन्तक, धर्मगुरु र मानव सेवामा निष्ठावान व्यक्तित्वको रूपमा परिचित हुनुहुन्छ। विशेषतः हालै सम्पन्न पशुपति क्षेत्रको ऐतिहासिक कोटी महायज्ञमा यहाँले समरस समाज र सनातन मूल्यको पराकाष्ठा अभिव्यक्त गर्नुभएको थियो। जब सनातन धर्मको उदात्त आदर्श युगानुकूल सामाजिक रूपान्तरणको आवश्यकता एकै बिन्दुमा आएर ठोक्किन्छ, त्यहाँ उत्पन्न हुन्छन् यस्ता युगपुरुष जसले ज्ञान, कर्म र सेवा तिनै मार्ग समन्वय गर्दै मानव सभ्यताको यात्रालाई दिव्य दिशामा अगाडि बढाउँदछन्। त्यही तेजस्वी ज्योति हुन् श्रद्धेय पूज्य पण्डित दिनबन्धु पोखरेल गुरुदेव। वाणीमा वेदको अनुगुञ्ज, हृदयमा उपनिषदको चिन्तन, कार्यमा गीता धर्मको सजीव निर्वाह र जीवनमा तपः त्यागको महिमा बोकेका तपोमूर्ति गुरुदेवको पूज्य गुरुदेवको जीवन यात्राले आज देश तथा विदेशमा आध्यात्मिक जागरणको नवचेतना भरिदिएको छ। केवल प्रवचनमा सीमित नभई हजुरले धर्मलाई जीवन जिउने शैली, समाजलाई समानताको सुगन्ध, राष्ट्रलाई गौरवको गौरव गाथा र विश्वलाई वैदिक चेतनाको सन्देश दिनुभएको छ। सनातन धर्मको झन्डा नेपालका पहाड, तराई र हिमाल हुँदै अन्तर्राष्ट्रिय भूमिमा फहराउने हजुरको तप, त्याग र दृष्टि अद्वितीय छ। नेपालभित्र र बाहिर गरी कैयौँ स्थानमा वैदिक महायज्ञहरू, धर्मसभा, गीता सत्सङ्ग, कोटी होम र अध्यात्म प्रवचन मार्फत लाखौँ मानिसको चेतनामा धर्मको बीज रोप्नु भएको छ। जय बोलो श्रीमद भागवत भगवानको, पूज्य दिनबन्धु पोखरेल गुरुदेवको, नारायण पोखरेल गुरुदेव भगवानको। हजुरको दृष्टिकोण सर्वाङ्गीण विकासमा केन्द्रित छ। समाजका हरेक तबकामा सेवा पुर्याउने महायज्ञ भावना लिएर अरबौं रुपियाँको सामाजिक र भौतिक योगदान प्रस्तुत गर्नुभएको छ। विद्यालय, अस्पताल, सामाजिक भवन निर्माण, घाट व्यवस्थापन, मठ मन्दिरहरूको पुनर्निर्माण, विपद पीडितहरूलाई राहत, विपन्न समुदायमा खाद्यान्न, स्वास्थ्य सामग्री वितरण लगायत हजारौं युवाहरूलाई आत्मनिर्भर बनाउने कार्यहरू मार्फत हजुर आज केवल धर्मगुरु मात्र होइन, समाज, राष्ट्र, मानवताको हितैषी महामानव बन्नुभएको छ। शरीर, मन, बुद्धि र आत्माको समन्वयबाट बनेको यो तपोदीप्त जीवन युग युगसम्मको प्रेरणा बन्न सकोस् भन्ने कामना सहित श्री मानव सेवा फाउन्डेसन नेपाल यो ऐतिहासिक श्री गण्डकी शतकुण्डी गायत्री कोटी विराट ज्ञान महायज्ञ 82 को पावन अवसरमा हजुरलाई आम आयोजक समिति, भक्त परिवार, फाउन्डेसन परिवार अभिनन्दन पत्र अर्पण गर्दछौँ। हजुरको तेज, तप, धर्म, दर्शन र समर्पण युग युगसम्म उज्यालो बने फैलिरहोस्। हामी सबै भाग्यशाली छौँ कि यस्ता दिव्य चिन्तक, कर्मयोगी र राष्ट्र ऋषिको साक्षात्कार पाएका छौँ। जय बोलो श्रीमद् भागवत भगवानको।
मानस सेवा फाउन्डेसन परिवार, बालेश्वर विजय कृष्णमूर्ति। जय श्री राधे श्याम। र धेरै धेरै आभार सम्मान पूज्य गुरुदेवले यतिका दिनसम्म धेरै साथ सहयोग, माया र सद्भाव र प्रेम दिनुभयो र यो ऐतिहासिक ज्ञान महायज्ञको पूर्व सन्ध्यामा विगतदेखि नै सबैभन्दा बढी नेपालका धर्म गुरुहरूमा सबैभन्दा बढी योगदान र साथ सहयोग र समर्पण भाव पूज्य गुरुदेवले हामीलाई देखाउनु भएको छ। यज्ञको प्रकल्प, यज्ञको सङ्कल्प भएदेखि नै अहिलेसम्म अनवरत रूपमा र यहाँबाट उहाँ फिर्ती सवारी भए पश्चात पनि गुरुदेवको छत्रछाया, माया, आशीर्वाद, कृपा हामीले प्राप्त गरिराखौँ। यही भगवानसँग प्रार्थना गर्दै उहाँको यात्राको लागि शुभ मङ्गलमय यात्रा टक्राउँदै पूज्य गुरुदेवलाई यहाँबाट बिदा गर्दा अत्यन्तै नराम्रो अनुभूति हामीलाई भइराखेको छ। तर पनि समयको खेल, समयको अभाव, समयलाई सबैले बुझ्नुपर्छ, चिन्नुपर्छ। गुरुदेवको सदैव यहाँ भौतिक शरीर अहिले पोखरामा नभए पनि आत्मीय रूपमा सदैव गुरुदेवले जहाँबाट भए पनि हामीलाई सदैव माया, आशीर्वाद, कृपा, करुणा, प्रेम भाव प्रकट गर्दै गर्नुहुनेछ। यही आशा, भरोसा र विश्वास गर्दै पूज्य गुरुदेवलाई यो अभिनन्दन पत्र यहाँबाट टक्राएर हाम्रा प्यारा कलाकार साथीहरूलाई केही बेरमा पछि मात्रै हामीले विदाई गर्नेछौँ। पूज्य गुरुदेवलाई यहाँबाट प्रस्थान गर्नको लागि मार्ग प्रशस्त गर्नुपर्ने।
सुन्नुहोला, त्यसपछि हाम्रो प्रवचन थोरै बाँकी नै छ। त्यसै गरी हामीले त्यो आध्यात्मिक केन्द्रमा के गर्न खोज्या हो त भन्दा त्यो आध्यात्मिक केन्द्रमा वेद र बुद्धलाई चिनाउने हाम्रो अभियान हो। त्यो आध्यात्मिक केन्द्रको माध्यमबाट योग र ध्यान नेपालको सम्पदा हो, नेपालले एक दिन विश्वलाई नेतृत्व गर्नेछ भन्ने विश्वव्यापी रूपमा सन्देश प्रवाह गर्ने हाम्रो मूलभूत लक्ष्य हो। त्यसै गरी चार धामको नाममा हरेक वर्ष विदेशीको स्वदेशी धनराशिलाई रोकेर नेपालमै चार धाममध्ये एउटा धाम निर्माण गरेर नेपाललाई आर्थिक रूपमा धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्दै आर्थिक रूपमा धार्मिक पर्यटनमा आत्मनिर्भर गराउने भन्ने हाम्रो मूलभूत लक्ष्य रहेको छ। यो लक्ष्यमा यहाँहरू सबैको साथ, सद्भाव र प्रेमको हामी हार्दिक अभिलाषा लिन्छौँ र यहाँहरू जुन कुनै बेला पनि काठमाडौँ भ्रमण गर्न जाँदा या त्यहीका लागि बद्रीनारायण धाममा जाँदाखेरि पनि यहाँहरूको हामी स्वागत अपेक्षित छौँ, स्वागत गर्न चाहन्छौँ। यहाँहरू सबैको आगमनको हामी बेग र प्रतीक्षा गर्दै एउटा भजन भयो, एउटा भजन, दुईटा भजन बद्रीनारायण धाम सम्बन्धी नारायण गुरुको सम्मानका लागि यहाँहरू सबैले भजन सुन्नुहुनेछ भन्ने मैले अभिलाषा लिएको छु। यो भजनका गायक चाहिँ हाम्रो लोकप्रिय मेरो प्रिय भाइ, जो लोक स्टारमा फर्स्ट रनर अप हुन सफल गुल्मी जिल्लाका भाइ सन्तोष छेत्री, जसलाई मैले अस्ट्रेलिया लगेर पनि भागवत वाचनमा भजन गायनमा सरिक गराएको थिएँ मैले। र हामी छिटै नै फेरि एक दुई महिनापछि अस्ट्रेलिया नै जाँदैछौँ, फेरि सिडनीमा ठुलो कार्यक्रमको लागि। म 15-20 दिनपछि फेरि पनि अमेरिकामा ठुलो ठुलो प्रोग्राम सम्पन्न गर्नका लागि अमेरिका जाँदैछु म। र हाम्रो उद्देश्य अमेरिका घुम्नु, अस्ट्रेलिया घुम्नु होइन, हाम्रो उद्देश्य नेपाललाई विश्वमा चिनाउने। म जहाँ गएर पनि नेपाललाई चिनाउने अभियानमा लागेको छु।